त्यहाँबाट हानेको हेरेर हानौँ। दर्शक यति बेला माथि पुलिस लुकेर तलबाट ढुङ्गा मुढा गरिसकेपछि यहाँ घरै जलाइएको छ। अब यहाँबाट निस्किन्छ पुलिस, घरै लगाइदियो।
लगाइदिन्छ तर सोनारलाई। हजुर, कान्तिपुरको रे यो, कान्तिपुरको भने हो।
ए घरै चल्यो। आगो निभाउन आएको दमकल यति बेला आक्रमण परिसकेको छ।
बिल्डिङमा आगो लागिरहेछ, बाहिर फोनै उठाउनु भएन। पुलिसले यहाँ पुलिस भर्खर आएर पानीको फोहोर हाल्दैछ होइन, पुलिसले अब निभाउँदैछ।
यो पानी निभाउने सशस्त्रको दमकल पनि यति बेला प्रयास फेल भएर भागिसकेको छ। प्रदर्शनकारीले ठुलो रूपमा क्षति बनाएर पठाइदिएको छ।
अब हामी छोडौँ, हामी सबै अब आफ्नो कर्तव्यमा छौँ। हामीले हान्नै पर्छ, हामीले छोड्नु हुँदैन। यो भ्रष्टाचारीहरूलाई अब हामी छोड्ने हुन्न। हामी बरु हेलो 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 दाईहरू, हजुरहरू जाउँ भन्नुहुन्छ, आफै लिडर मान्छेहरू यहाँ बस्नुहुन्छ, सबै जाउँ न त। अब यसै गरी कसै चोरहरूलाई यसै राख्यो भने यसै गरी चोरहरूको लागि यसै गरी घर जलिन्छ। हेलो, आज हाम्रो दिन भइसकेको छ र अब सबै साथीभाइहरूले बानेश्वरतिर लाग्ने काम गरौँ, भाग्ने काम नगरौँ है।
ठुलो भीषण आगो लागि भएको छ। यति बेला हिन्दू राष्ट्र र राजा चाहने पक्ष र प्रहरी बीच झडप भइसकेपछि
र सम्पूर्ण भाग्यो भने हाम्रो हार हुन्छ। लाखौँ जनताको
कान्तिपुरको भनिएको घर जलाइएको छ।
गल्ती गरेका छैनौँ। सुरक्षाकर्मीले असुकेश हानेको छ, हाम्रो कार्यक्रमलाई बिथोल्ने काम भएको छ। यसको परिणाम केपी ओली र शेरबहादुर प्रकाशले पाउनेछ।
दर्शकबिन यति बेला कान्तिपुर भनिएको मिडियाको घर आगो लागि भइसकेको छ। यहाँका डकुमेन्टहरू जलाइएको छ भने यहाँ स्थिति तनावग्रस्त भएको अवस्था छ। घरमा आगो लागि सुरु भइसकेको छ भने यताबाट राजा आऊ देश बचाऊ भन्दै अब
ए साथीहरू, तपाईँहरू यत्रतत्र नभइदिनुहोस्, तपाईँहरू यत्रतत्र भइदिने। यो गणतन्त्रको यो चौकीदार प्रहरीले हामीलाई पटक पटक यो के अरे
हाम्रो मान्छे भित्र छ।
हामी समाजको खोजीमा आएका हौँ। ओली सरकार, तेरो शासन र सत्ता कति दिन चल्छ? ए कति दिन तैँले यसरी जनतालाई दुःख दिन सक्छस्? तँलाई सदनबाट थुनेर त तेरो एक एक टुक्रा गरेर तेरो जबसम्म हामीले तँलाई यो देशबाट लकर्दैनौँ तबसम्म हामी हाम्रो छातीमा गोली खान तयार छौँ। आज देशैभरिबाट आउनुभएका मेरा दिदीबहिनीहरू, तपाईँहरू आज यो रातभरि तिनकुनेमा किन बस्न नपरोस्?
कसको बिल्डिङ हो यो?
तपाईँहरू सबै अगाडि आइदिनुहोस्।
थाहै भएन है, कान्तिपुरको भन्दै थियो।
असुर ग्यास छोड्यो भने सबैले आँखामा पानी छर्नुहोस्, के अरे रुमाल पानी भिजाएर भए पनि आँखामा पट्टी लगाउनुहोस्। अब सम्पूर्ण साथीहरू ओलीको घर जानुपर्छ हामी। अब केपी सेरेको प्रचण्डको घर छिनेर तिनका मुन्टा छिनाएर फुटबल खेलाउन तयार हुनुहोस्।
तपाईँहरू सबै स्टेजको प्राङ्गणमा आइदिनु होला।
साथीहरू, शासन होइन, शासन गर्ने बेला आएको छ। हो कि होइन? हो कि होइन? शासन होइन, शासन हो। अब हामीले शासन गर्नुपर्छ।
फेरि यति बेला असुल ग्यास हालिसकेको छ।
जबसम्म यिनीहरूले असुर ग्यास रोक्दैन, हामीले कुनै पनि घर छोड्दैनौँ। सब अब कान्तिपुर फुटाउने हो। कान्तिपुर, सबजना कान्तिपुर, सबजना कान्तिपुर, सबजना कान्तिपुर फुटाऊ, कुनै घर नछोडौँ। यो भ्रष्टाचारीहरूले
दर्शकबिन, तिनकुनेको अवस्था यति बेला प्रहरीले असुल ग्यास हालिसकेपछि स्थिति तनावग्रस्त भएको छ। यति बेला राजा र धर्म समर्थकहरूले कब्जा गरिसकेको अवस्था छ। फेरि पनि रणभूमि मच्चिएको छ। दर्शकबिन यति बेला
पानी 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 खानु।
हात हालहालको अवस्था आइसकेको छ।
हो भेट होला यार
आउँछ
मुखमा कुला गरेर मुखमा राखाइछन्, मुखमा कुला गरेर मुखमा एकछिन राख।
पानीको फोरा यति बेला प्रहरीले हालिसकेको छ भने फेरि स्थिति तनावग्रस्त भएको छ।
स्थिति नाजुक भएको अवस्था छ है।
पानीको फोराले यति बेला
यहाँ हेर्नुहोस्, प्रहरीले प्रयोग गरिरहेको अवस्था छ है।
ए फरी भयो।
कुराकानी आइरहेको छ। प्रत्येकको रूपमा हेर्नुहोस्, प्रहरीहरू पनि छ। पत्रकारहरू देखि लिएर सम्पूर्ण आफ्नो आफ्नो ठाउँमा परिस्थिति नाजुक भइरहेको अवस्था छ। रणमण्ड चाहिँ अवस्था आएको छ। हामी यहाँ सबैजना चाहिँ लुकेर बस्नुपर्ने अवस्था भएको छ।
अब त्यो भिडले यता च्याप्यो भने चाहिँ दर्शकबिन रणभूमि बनेको छ। असुल ग्यास प्राय भइसकेपछि यति बेला गाडी तितर बितर बितर बनाएको छ। त्यो फाल, त्यो फाल। असुल ग्यास हानिसकेको अवस्था छ पुलिसले। दुर्गा दाइ खै भाइ खिच्न देऊ न भाइ, जाँठा के गरेको हौ? म